आज अत्यन्तै खुसी लागेको छ, खुसी यसर्थ लागेको छ कि मेरो परम मित्र पारस मुकारुङको धेरै पछि अत्यन्त मिठो गीतहरूको सङ्ग्रह सेतमाङको यो भव्य समारोहमा तपाईँहरू पाल्नुभएको छ र संयोगवश मलाई बोल्ने मौका दिनुभएको उहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु। समय व्यस्तताले म थोरै मात्र बोल्छु, बाहिर जानुपर्ने भएको कारणले। मेरो एउटै मात्र कथन रहने गर्छ, जहिले पनि म भन्छु कि गीत सङ्गीतमा हतारिएर अत्तालिएर कुनै पनि दुख छैन। गीत सङ्गीत एउटा समुद्र हो जहाँ पौडेर हामी पौडन सक्दैनौँ। जीवन जुगान्तर त्यो चाहिने पौडिरहनुपर्छ र हामी मरिसकेपछि पनि त्यो तैरी नै रहनेछ। सङ्गीत भनेको मरेपछि पनि बाँच्ने चिज हो भन्छु र त्यही चिज पारस मुकारुङले पस्किरहेको छ। हामीहरू बाहिरी रूपलाई धेरै सुन्दरताको रूपमा धेरै चाहिने कहिलेकाहीँ वाह या आहा भन्छौँ, तर त्यो बाहिरी आवरण, त्यो बाहिरी मेकअप कहिलेकाहीँ पानीले या हावाले या घामले त्यसको छर्लङ्ग विस्तृत जानकारी गराइसकेपछि त्यो मेकअपको काम हुँदैन र जस्तो मान्छे हो त्यस्तै नै देखिन्छ। र पारस मुकारुङले कहिले पनि गीत सङ्गीतमा मेकअप गरेन, सिर्जनालाई विश्वास गर्यो, जुग जुगान्तर बाज्ने सङ्गीत पस्कि नै रह्यो। आजको जुग अत्यन्त हामीहरू अल्छे भएका छौँ कि घरबाट निस्किने बित्तिकै गाडी, गाडीबाट निस्किने बित्तिकै रेस्टुरेन्ट, रेस्टुरेन्टमा बिक्ने बित्तिकै जाने मोमो, मोमो पनि अर्डर भइसकेपछि कमसेकम त्यो मोमो अरूले खुवाइदियोस् जस्तो, निल्नु पनि अरूले निलिदियोस् जस्तो हामीहरू अल्छे भएका छौँ। तर पारस मुकारुङ यस्तो व्यक्ति हो जसले मोमोको परिकार या खानाको परिकार आफै बनाएर अरूलाई पस्किरहेको छ र त्यस्तो पस्किने व्यक्ति नै महान हो। सिर्जना पस्किरहेको छ, अरूलाई दिइरहेको छ र खुसी लागेको छ आफू भोको भएर पनि अरूलाई खान सङ्गीत दिइरहेको छ, सिर्जना पस्किरहेको छ। गर्व गर्छु म। र कतिपय अवस्थामा धेरै मान्छेहरूले राजेशपाल राईको कपी गर्यो या यस्तो हुनुपर्छ भन्ने दिप दाई यहीँ हुनुहुन्छ, बुलुमुगुङ अङ्कल भन्छु म, कुन्ती दिदी यहीँ हुनुहुन्छ। म कतिपय अवस्थामा म सरल छु या चाहिँ एक किसिमको हार्ड छु कहिले पनि भने म भन्ने गर्छु कि तिमी या सङ्गीत या हामी कोही पनि चामल जस्तो हुनुपर्छ भन्छु। चामललाई मैले भीषणको कार्यक्रममा पनि भनेको थिएँ, मेरो कथनै त्यस्तै भइसकेको छ कि चामल हुनुको अर्थ यस्तो कि यति धेरै चिजमा काम लाग्छ र तिमी चामल नै हुनु पारस भन्छु म। चामललाई तपाईँ दुधसँग मिसाएर पकाउनुहोस् त्यो खिर हुन्छ, चामललाई तपाईँ दहीसँग लाउनुहोस् त्यो टिका हुनसक्छ, चामललाई चामल मात्रै पकाउनुहोस् त्यो भात पनि हुनसक्छ। चामल पाकिसकेपछि तपाईँ हाम्रो म किराँत भएको कारणले किराँत संस्कारमा भाती भन्छ, त्यो चामल बिग्रेको पनि जाँड हुनसक्छ, त्यति धेरै काम। त्यसको मतलब युजेबल हुनुपर्छ, त्यसको मतलब प्रयोगवादी हुनुपर्छ, त्यसको मतलब हामीहरू व्यावसायिकरण पनि हुनुपर्छ। कतिपय गीत सङ्गीतहरू पस्केर अत्यन्त राम्रा मिठा क्यानभास म्युजिकहरू पस्कन पनि हामी तयार छौँ। त्यो अन्तर्राष्ट्रियसँग हामी प्रतिस्पर्धा गर्न सक्ने खालको म्युजिकहरू हामी निकाल्न सक्छौँ। त्यो तर 0% कति हो, हाम्रो पेट त्यत्तिकै त भरिँदैन हो। म कहिलेकाहीँ हल्का हल्का गीत पनि गाउँछु, तर एउटा मात्र व्यक्ति हो पारसले कहिले पनि मलाई हल्का चाहिँ गीत दिएन, उसले विश्वास राखेन। तर गीत सङ्गीत नारायण गोपालले भन्नुहुन्थ्यो रे, मैले नारायण गोपाल दाईलाई भेट्ने मौका मिलेन, तर दिपश्रेष्ठ दाई जस्तो अत्यन्त श्रद्धाको मैले शिरमा चाहिँ आशीर्वाद पाएको छु। Thank you Deep दाई, कुन्ती दिदी। अब कुन्ती मोक्तान दिदी नभएको भए त म यहाँ पनि हुन्थेन भन्ने नै मलाई लाग्छ एकदमै। जब फैल्यो माया दुबो सरीको उहाँले गीत रेकर्डिङ गरिसक्नु भएको छ, फेरि हामीले रि-रेकर्डिङ गरेर दिदीलाई मैले रसिला मोक्तान दाईलाई अथोरिटी मागेँ। उहाँहरूले भन्नुभयो कि तर यो डुएट गरौँ, डुएट एउटा तिमी गाऊ एउटै, तर सेम ट्र्याक, हाम्रो ट्र्याक पनि बिग्रिरहेको थियो, रेडियो नेपालमा गरौँ भनेर। जब त्यो गीत गाएपछि मैले गीत सङ्गीतको दुनियाँमा पछाडि फर्केर हेर्नु परेको छैन, हेर्नु पनि नपरोस्। Thank you दिदी। मुलुकमा गुरुङ अङ्कल, उहाँ पनि त्यस्तै हो, एकदमै मलाई आशीर्वादको खेती नै दिनुहुन्छ। त्यो खेती मैले कति प्रयोग गरेँ, कति त्यसबाट बाली उमारेँ त्यो मलाई थाहा छैन, तर उहाँहरू खुसी हुनुहुन्छ भन्ने चाहिँ लाग्छ मैले, किनभने कहिले पनि गद्दार गर्दिनँ। गीत सङ्गीतलाई माया गर्छु, कर्म गर्छु। यो मेरो अहिले त जिम्मेवारी पनि जस्तो भइसक्यो, पूजा जस्तो पनि भइसक्यो, अहिले मेरो धर्म जस्तो पनि भइसक्यो। सङ्गीत बिना राजेशपाल राई कल्पना गर्नु पनि सक्दैन। बुढो अङ्कलले पनि त्यसरी नै माया दिनुभयो।
अनि कतिपय अवस्थामा त उहाँले एउटा शब्द पनि पढाउँछ, होइन राजेश कलरले भस्मे फाडे जस्तो गीतसँग फाडे पनि भन्नुहुन्छ। अब भस्मे कसरी फाडेँ मैले त्यो चाहिँ अब त उहाँलाई थाहा होला। र अब सुनिताकोमा आउँछु म। अब अहिले पापा ड्याडीले भन्नुभयो कि यो त पाइलट बन्छु भन्नुभयो। मेरो इन्टरभ्युजहरूमा हेर्नुहोस् या धेरै मान्छेहरूलाई थाहा छ म पनि पाइलटै बन्नु खोज्थेँ, तर पाइलटको टक काटेर पायल मात्र भएँ म चाहिँ। र तपाईँहरूलाई एउटा म अब राम्रो उदाहरण के दिन्छु भने जब पाइलट बन्छु भन्छ त्यो मान्छे र पाइलट बन्दैन अनि गायक बन्छ, त्यो मान्छे खत्रै हुन्छ फेरि। हो, मेरो पाइलट मित्रहरू धेरै हुनुहुन्छ, पाइलट साथीहरू धेरै हुनुहुन्छ। मेरो सन्तानमै पाइलट त दुईजना भइसकिसक्यो भाइहरू, एउटा त भान्जी, तर म चाहिँ पाइलट बन्नु सकिनँ। अब के गरिरहेको छु तपाईँहरूलाई थाहा छ कि गीत सङ्गीतमा मैले चाहे हल्का दिउँ या हार्ड दिउँ, सुनितालाई मेरै जस्तै उद्देश्य रहेछ, सानोमै रहेछ, अलिक ठुलै छ। म चाहिँ भर्खर अहिले कति 17 पुग्दैछु, 18 पुग्यो क्यारे। पाइलट बन्ने चान्स चाहिँ अझै मेरो चाहिँ छ है, तिम्रो चाहिँ 18 एक वर्ष पुगेछ। गीत सङ्गीतको यो यात्रामा उसको सपना पुरा होस्। एल्बमको नामै सपना रहेछ, सायद मलाई लाग्छ यो लिम्बू भाषा हो, सेपमाङ। मैले लिम्बू भाषा एल्बम त निकालेको छु, तर कतिपय अर्थ खोजेर सोधेर मात्रै गीत गाउने थियो, त्यो कारणले उसको सपना पुरा होस्। म धेरै सपनाहरू बुन्दिनँ, धेरै योजनाहरू बुन्दिनँ, किनभने सपना टुट्न पनि सक्छ। तर ऊ यति कलिलो छ, यति गरौँ भन्ने आँट छ, साहस छ, जागर छ, यति धेरै पारसहरूको, भीषण मुकारुङजीको, अशोक मुकारुङ लगायत धेरै मान्छेहरूको हामीहरूको आशीर्वाद छ भने उसले पक्कै पनि त्यो सपना बुन्नु नै पर्छ। त्यसो भनेर म फेरि बुढा हुँदैछु भन्नु खोजेको पक्कै होइन, बिहा नै गरेको छैन, त्यो कारणले बुढा हुने त चान्स पनि छैन। र उनलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। र मेरो एक वचन सुनिताको लागि, म धेरै जसो मेरो फेसबुक पेजमा हेर्नुहोस्, मैले नयाँ आर्टिस्टहरूलाई या त कहीँ न कहीँ कमाइ गर्न नसक्ने कलाकारहरू, कमाइ त हाम्रो पनि कहाँ धेरै भएको छ र त्यस्तो आर्टिस्टहरूलाई म मेरो पेजमा सहयोग गर्छु कि सेयर गर्छु, यो म्युजिक कस्तो छ, यो म्युजिक लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् भनेर सहयोग गरेर आउँछु। मेरो एक शब्द सुनिताले मलाई टेक्स्ट गर्नुभयो कि हटसट कान्तिपुरमा राखिदिनु पऱ्यो भने मेरो त्यो अधिकार छैन, तर मैले भनेको कुरा दिनेश सरले काट्नु न, म एकचोटि एसएमएस गर्छु भने एकै वचनमा ल सुन्दा थियो कि भन्नुभयो र हटसट राखिदिनु भयो। Thank you Dinesh sir, यहीँबाट तपाईँलाई म आभार व्यक्त गर्न चाहन्छु। दिनेश डिसी सर र मेरो धेरै चिजहरू मिल्छ, धेरै चिज नै मिल्छ। एउटा विवाह गरेको मात्र मिल्दैन, म अविवाहित हो। अरू चिज धेरै मिल्छ कि राम्रो चिज छ नि यस त्यसलाई एप्रिसिएट गरौँ, कि राम्रो चिजलाई हाम्रो भन्न सिकौँ। यहाँ कतिपय मान्छेहरू, कतिपय हामी, मै पनि स्वार्थी हुनसक्छु कि सबैलाई म राम्रो भन्छु तर मनमा नै चाहिँ मभन्दा चाहिँ राम्रो छैन त्यो भन्ने जस्तो। अनि मेरो कोट कस्तो लाग्यो भने तिम्रो कोट भव्य छ यार, राम्रो छ, एकदम दामी छ एकदम, तर मेरो कोट जतिको चाहिँ होइन भन्छु। हामीहरू मनमा चाहिँ त्यसरी मनभित्र चाहिँ पाल्छौँ कि त्यस्तो नेगेटिभ सेन्सहरू। म चाहिँ त्यस्तो चिजहरू चाहिँ झन्डै झन्डै माइनसै छु। म त्यो चिज राख्न जानेर अन्जानमा त्यो ईर्ष्या पालेन, सरी यहीँबाट। र पारस एकदम सल्युट पारसजीलाई, भीषण भाइ यसरी खसिरहेको छ, इन्टायर टिम, लिरिसिस्टहरू जसले यति मिठो उसलाई शब्द, मलाई सेवारो मनपर्ने, मलाई यो सेवारो शब्द साह्रै मनपर्छ। मेरो एल्बममै हेर्नुहोस्, जदौ, सेवारो, आसेवारो, दर्शन नमस्ते, यस्तो चिजहरूले फाप्छ पनि र यो ब्रान्ड बनाउनु होला एकदमै। म त आज प्रत्यक्ष उसको सुनिताको लाइभ हेर्ने मौका मिल्यो। भविष्य सुन्दर छ, मैले अघि पनि भने अत्तालिनु हुँदैन, हतारिनु पनि हुँदैन, सुखमा मात्तिनु पनि हुँदैन। अघि त मैले 18 वर्ष त भने तिम्रो एज जतिको त मैले गीतै गीत गाइसकिसकेँ। सो कारणले मैले कहिले पनि अत्तालिनँ। कतिपय अवस्थामा अत्तालिने अवस्था पनि आयो, म झन् झन् भयो होला, तर साथीभाइको सहयोग, बुलुङ काकाहरूको जस्तोको सहयोगको कारणले आज म यति डरो छु कि झन्डै झन्डै मैले जहाँ टेक्छु सुरुवात सङ्गीतको त्यहीँ पनि हुने गर्छ। तर त्यो मैले मात्र नभएर तपाईँहरूको आत्मविश्वास, तपाईँहरूको सुझाव, तपाईँहरूको आशीर्वादले सम्भव भएको। यस्तै तरिकाले सुनिताजीलाई माया र आशीर्वाद दिनुहोला भन्दै मेरो दुई शब्द यहीँ टुक्राउँछु। धन्यवाद, दर्शन नमस्कार।
खासै बोल्नुपर्ने केही छैन, राजेशजीले रमाइलो बोलेर जानुभयो, उहाँ भएको भए भन्नुहुन्थ्यो।
उहाँको साधना मेरो चाहिँ कला साधना पूजा नै मेरो सङ्गीत हो भन्नुभयो। त्यही भएर उहाँले बिहा गर्न पनि भ्याउनु भएन। एउटा उहाँको मिज्यू हुनुहुन्थ्यो राजेश हमाल भन्ने, उहाँले बिहा गर्न भ्याउनु भएन, किनभने सिनेमा खेल्दा खेल्दा यति व्यस्त हुनुभयो कि उहाँले बिहा गर्न भ्याउनु भएन। बल्ल बल्ल बिहा गर्नुभयो, बच्चा पैदा गर्न भ्याउनु भएको छ। सो उहाँहरूको राजेश दुई मितहरूको यो कथा हो, उसलाई त म भनि नै रहन्छु। जहाँसम्म यो आजको कुरा छ, पाँचवटा गीत हामीले सुन्यौँ। गीत अगाडि उहाँले लाइभ गाउने जब जमर्को गर्ने बित्तिकै मैले बुझेँ कि यिनीसँग केही प्रतिभा छ। आज टेक्नोलोजीको दुनियाँमा म पनि कुनै कुनै गीत रेकर्ड गराउँछु, तर लाइभ गाउने बेलामा म त्यति राम्रो गाउन सक्दिनँ। तर उनले जब गाउन लागिन् भन्ने बित्तिकै बुझ्यो कि उनीसँग प्रतिभा छ। उनको गीत कान्तिपुरको हटसटमा हामीले राख्ने मौका पायौँ। एल्बम निस्किँदा रेडियोकर्मीहरू जहिले पनि खुसी हुन्छन्, किनभने त्यो हाम्रो लागि खाजा हो। तर अझ राम्रो खाजा आयो, परिष्कृत रूपमा आयो भने झन् खुसी लाग्छ।